दामहरू पनि छ, 400, 350, 300। ठुलोलाई 400, स्टुडेन्टलाई 350, चिल्ड्रेन बिलो 5 इयर्सलाई 300। यहाँनिर हामीले टिकट काटिसकेको छौँ। हवस्, हुन्छ। हवस्। हामी यताबाट जानुपर्ने हो नानी? ए हवस्। यहाँ आएको छौँ 3D art museum, Mahalakshmi, Tikathali, Lalitpur. यहाँनिर छ रहेछ। टिकट चाहिँ अघि नै काटिसकेको, तर फेरि यहाँ अगाडिको बोर्ड चाहिँ भिडियो गर्नु मन लागेर यहाँनिर भिडियो गर्दा गर्दै हामी आउँदैछौँ। यो चाहिँ हामी फर्स्ट टाइम आएको, फर्स्ट टाइम। यसरी हिँड्ने स्टेप स्टेप छ, यसरी स्टेप स्टेप। अब हेरौँ भित्र कस्तो छ। हाम्रो कान्छी आमा र फुपू चाहिँ अगाडि जानुहुँदैछ।
म उहाँहरूलाई घुमाइदिन्छु।
यसरी स्टेप स्टेप गर्दै गर्दै चाहिँ जानुपर्ने रहेछ। चाहिँ स्टुडेन्टहरूको लागि पनि राम्रो, मलाई पनि मनपर्छ हौ यस्तो ठाउँतिर आउनुको लागि चाहिँ। आउनु मन लागेको बल्ल जुर्यो। यहाँ हुनुहुन्छ गणपतिको। लु हिँड्नुहोस्, यता रहेछ। ए हजुर, ल उहाँहरूले चाहिँ गाइड गर्नु हुँदैछ। नानीले चाहिँ हामीलाई, हामी चाहिँ जाँदैछौँ टिकट लगेर। ए जुत्ताहरू चाहिँ खोल्नुपर्ने हो नानी? अँ हुन्छ। ल जुत्ता चाहिँ यहाँनिर हामीले खोल्नुपर्ने हुने रहेछ। ल जुत्ता खोलिकन, ल कान्छी आमा चप्पल खोल्नुहोस्।
जुराब पनि लगाएन।
गरममा ठिकै छ। लु पस्नुहोस्, यहाँ छ इन्ट्रेन्स। लु पस्नुहोस्। ल अब हामी इन्ट्री गऱ्यौँ। यहाँ रहेछ, कस्तो राम्रो ठाउँ। यहाँ आउनु चाहिँ मलाई कस्तो मन लागेको थियो बल्ल।
म्याम, म फर्स्ट हजुरहरूलाई फोटो खिच्ने आइडियाहरू सिकाइदिन्छु।
अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ 3D यहाँ सानेपामा। यति राम्रो ठाउँ रहेछ। अब यो चाहिँ अब हजुर जस आज चाहिँ अब हामीलाई चाहिँ आमासँग फुपूसँग चाहिँ यहाँनिर आउनु जुर्यो।
लिएर सबै
रमाइलो भयो माइली, धेरै धेरै धन्यवाद।
हजुर यहाँनिर आएको छौँ, यति राम्रो छ। यो चाहिँ केटाकेटी जो कोहीले पनि हामीले अनि स्टुडेन्टहरू सबै यहाँनिर चाहिँ आएर चाहिँ हेर्नुपर्ने ठाउँ रहेछ। यति राम्रो छ, हेर्नुहोस् त, तपाईँहरूलाई म देखाउँछु राम्रोसँगले। ल यहाँनिर चाहिँ छ एकदमै तातो तातो भाँडामा चाहिँ यहाँ हाम्रो आमा र फुपू उम्लिरहेको यहाँनिर भिडियो यहाँनिर यस्तो छ। अनि यहाँनिर चाहिँ स्टेज यहाँनिर बनाउनु भएको रहेछ। यहाँ चाहिँ गाउँघरमा मजाले यहाँ आगोमा चाहिँ खिर पकाइराखेको चाहिँ कस्तो राम्रो रहेछ। त्यहाँनिर पनि गएर पिरामा बस्नुहोस् त फुपू। यहाँ चाहिँ यो चाहिँ 3D भएको हुनाले चाहिँ यहाँनिर चाहिँ पक्का रियल होइन गाउँघरमै बसेको जस्तो। ल है हाम्रो आमा र फुपू चाहिँ पाहुना खिर खानुको लागि। जाडो छ, एकदमै जाडो छ, त्यही भएर आगो ताप्दा ताप्दै खिर कति बेला पाक्छ भनेर पर्खिराख्नु भएको छ। हजुर हुन्छ। अनि यहाँ चाहिँ तर गरम चाहिँ गरम रहेछ, माथि चाहिँ यहाँ टिन भएको हुनाले निकै गरम त गरमै छ रहेछ। अनि यहाँनिर चाहिँ जेस फोटो खिच्दा चाहिँ पक्का रियल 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 जस्तो देख्ने। अब मैले चाहिँ यहाँदेखि स्टार्ट गरेँ, अघि नै फोटोहरू चाहिँ हामी पुरै खिच्यौँ। यहाँनिर एकजना नानी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई कसरी खिच्ने भनेर चाहिँ सिकाइदिइसक्नु भएको छ। अनि हामीले चाहिँ फोटोहरू पुरा गरिसकेको छौँ। अनि यहाँनिर आइकन चाहिँ यसरी यहाँ पान्डाको बिचमा बसेरिकन कान समात्यो भने चाहिँ राम्रो निस्किँदो रहेछ। फुपू एकपल्ट अघि यस्तै गर्नुहोस् त, त्यहाँ पान्डाको पछाडि गरिकन कानमा हात राखिकन गर्नुहोस् त, पक्का रियल जस्तो देख्ने कि होइन पान्डाको। त्यहाँनिर पक्का रियल जस्तो देख्दो रहेछ। यहाँ हाम्रो आमा
आउनुहोस् न।
यहाँनिर यस्तो। अनि यहाँ छ गोरिल्ला, गोरिल्लाको त्यहाँ बिचमा पनि बस्नुहोस् न है, यसो आएको बेलामा फुपू। हो त्यहाँनिर बस्नु न, आमा पनि बस्नुहोस्। आज त्यही त नि। यहाँ चाहिँ यो चाहिँ गोरिल्लाको हो।
ओके गरेको फेरि फोटो।
ल ल ल ल, साँच्चै नै नन्द भाउजू त कस्तो राम्रो निस्केको हो। यस्तो पो त सम्झने बिर्सने। अनि यहाँ चाहिँ एलिफेन्ट छ। यहाँ एलिफेन्टमा चाहिँ त्यहाँनिर चाहिँ पत्तामा बसेर नमस्ते गरेर फोटो खिच्दा यस्तो दामी देख्छ। अनि यहाँ चाहिँ लाइन छ, लाइनले चाहिँ सेल्फी खिचिरहेको। अनि हामीले पनि यहाँनिर खिच्यौँ भने चाहिँ पक्का सेल्फी खिचे जस्तो हुँदो रहेछ। अनि यहाँनिर चाहिँ छ भालुले यहाँनिर जङ्गलमा आगोमा भाँडामा के के जति पकाइरहेको। अनि हामी पनि यहाँ छेउमा बसेरिकन आगो ताप्दाखेरि पक्का रियल जस्तो देख्छ होइन फुपू? एकपल्ट त्यहाँनिर आगोमा यसो गरिकन तापेको जस्तो गर्नुहोस् त फुपू, कस्तो देख्दो रहेछ। फोटो त अब हामीले खिचि नै सक्यौँ।
हौ त्यसो भए चाहिँ सेम रियल हजुर पक्का देख्दो रहेछ। हस् धन्यवाद फुपू। यस्तो देख्छ, लाइनसँग चाहिँ सेल्फी गरिरहेको।
कमलको फुल के हो कति राम्रो रहेछ है, यो पनि कति मजाले बनाएको
हजुर पानीमा, यो जङ्गलमा चाहिँ पानीमा माछाहरू, कमलको फुल पत्ताहरू यहाँनिर जस
राम्रो बनाएको छ है।
ओपन भएको चाहिँ 9 महिना भइसकेको रहेछ।
भर्खर भर्खरै रहेछ।
हजुर भर्खर भर्खर रहेछ। यहाँ चाहिँ अब हामी पुरै यहाँनिर फोटो खिचिसक्यौँ। यहाँ चाहिँ हिमालमा यहाँ ढुङ्गामा बसेको चाहिँ यहाँनिर फोटो खिच्नु पर्ने। अनि यहाँनिर इगल पनि छ।
यहाँ मलाई पनि भिडियो गरिदिनु। आउनु त भाउजू यता माथितिर आउनुहोस् त।
हुन्छ, ए हुन्छ, लु हुन्छ, लु हुन्छ। हजुर यहाँ चाहिँ माउन्टेनमा यहाँ चाहिँ हिमालमा चाहिँ त्यहाँ माथि अघि चढिकन हामी फोटो चाहिँ खिचिसक्यौँ होइन फुपू। कस्तो राम्रो देख्ने कि पक्का रियल जस्तो देख्ने, राम्रो देखेको छ फुपू। हुन्छ। अनि हजुर यहाँनिर छ। अनि यो चाहिँ 3D भएको हुनाले चाहिँ यहाँनिर यहाँ बसेर चाहिँ फोटो खिच्यो भने चाहिँ सर्पले बेरेको जस्तै देख्ने होइन फुपू। त्यहाँ हेर्नुहोस् त फुपू, त्यहाँ उभिनुहोस् त फुपू, फुपू र आमा।
आउनुहोस् त भाउजू।
हौ त्यहाँनिर बस्यो भने चाहिँ सर्पले उसको होइन
ढकाइदिनुहोस्
उसको फन्कोले चाहिँ बेरेको जस्तै देख्ने कि कस्तो पक्का। टोक्नु लागेको छ, निस्किनुहोस् निस्किनुहोस्, अब टोक्छ होला। अनि यहाँनिर चाहिँ माथि मन्दिर, यहाँ माथि मन्दिर छ।
के मन्दिर रहेछ यो चाहिँ?
खै थाहा भएन होइन। यहाँ चाहिँ माथि मन्दिर बनाउनु भएको छ। यहाँ चाहिँ चियाबारी, इलामको चियाबारी, त्यहाँनिर गइकन गर्नुहोस् त, त्यहाँ चियाबारी जस्तो देख्छ कि देख्दैन? कहाँ चिया पनि जानुहोस्।
आउनुहोस् भाउजू।
हौ त्यहाँनिर हौ त्यसरी गरिकन पत्ता टिप्दै गरेको चाहिँ होइन, यता यता अगाडिपट्टि चाहिँ हौ त्यो टिप्दै गरेको चाहिँ पक्का रियल जस्तो देख्दो रहेछ कि। यस्तो रहेछ नि त, दामी। ए हो, कान्छी आउने ठिक जानु। ल है त, एक भारी बनाएर आज चाहिँ जानुपर्छ घरतिर। एक भारी भएन त। साथीहरू चाहिँ अलिक ढिलो आएर भर्खर भर्खर टिप्दैछ। यहाँ चाहिँ साथीहरूले चाहिँ भर्खर टिप्दैछ, हामीले त भारी पुऱ्याइसक्यौँ। अनि यहाँ छ डुङ्गा, अनि यहाँनिर पनि बसेरिकन चाहिँ हामीले फोटो चाहिँ, बस्नुहोस् त त्यहाँनिर डुङ्गामा, फोटो चाहिँ खिचिसक्यौँ है।
हस्
हौ यहाँ चाहिँ डुङ्गामा चाहिँ अब डुङ्गा ख्याउनु पऱ्यो भने त फुपू, कसरी ख्याउनु पऱ्यो?
हजुर।
यसरी होइन त?
कसरी यसरी होला?
हौ त्यसरी चाहिँ परबाट डुङ्गा ख्याउँदै ख्याउँदै अगाडि फुत्तै निस्किनु भयो आमा र फुपू।
हजुर निस्किँदै गरेको
निस्केर अब यता साझा यातायातबाट चढ्नै पर्छ होला फुपू यहाँनिर होइन। साझा यातायातमा ल है अब पर्खिरहेको रहेछ, अब ढोकाबाट जानुपर्ने ल ढोकामा। अन्त नि हाम्रो साझा यातायात पनि छ। साझा यातायातबाट अब हामी निस्किसकेपछि त प्लेनमा जानु पऱ्यो नि त होइन आमा? यहाँ प्लेनमा सुटकेसहरू त रेडी छ है, यता सुटकेस त रेडी छ, सुटकेस रेडी छ।
प्लेनमा जानु
लु अब शुभयात्रा, शुभयात्रा है फुपू र आमालाई।
Bye bye
कहाँको हो? यहाँ त यो त नेपाल एयरलाइन्स रहेछ होइन।
bye bye.
अब हामी जानेछ कता? सिङ्गापुर।
जाने अब
अब त्यहाँ निस्किसक्यौँ नि त, निस्किसकेपछि अब हामी कहाँ जाने? बेलुनबाट त फेरि अब हामी अर्को देश जानु पऱ्यो नि त यहाँनिर। लु अब बेलुनबाट चाहिँ अब हामी अर्को देश जाने, कहाँ जाने?
अब उमा जाने होला,
क्यानाडा?
ऊ प्लेनमा जाने होला।
क्यानाडा जाने र। लु बेलुनमा, अब बेलुनमा पसिकन चाहिँ ल है आमा र फुपू त आज त कुन कुन ठाउँमा हो?
जाम्मै बाजु बाई बाई।
ल ल लु राम्रोसँग गरिकन आउनु होला। लु अब त्यहाँदेखि चाहिँ अब हामी जानु पऱ्यो, यता जानु पऱ्यो।
यता यता आउनुहोस्।
निस्किने ठाउँ चाहिँ यता। अनि यहाँ चाहिँ छ ऊँट, यहाँ हामी क्यामेलमा पनि यहाँनिर चढिसक्यौँ। अनि हामी चाहिँ यहाँदेखि इजिप्ट, अनि इजिप्ट हामी यहाँनिर होइन फुपू पसिसक्यौँ होइन त इजिप्टमा?
हजुर हजुर हजुर।
पस्नुहोस् त फुपू चाहिँ यो ऊँटमा, क्यामेलमा।
कहाँ पुग्नु अरे? ए क्यामेलमा छाता पनि चाहिएन अब छाता।
क्यामेलमा बसेर हामी जाने हो। लु लु छाता साता चाहिएन लु, अब कहाँ इजिप्ट जाने पनि कहाँ त छाता त नि।
क्यामेलमा बसेपछि किन छाता?
अन्त नि ल अब
क्यामेल माथि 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 चढ्यो।
माथि क्यामेलमा चाहिँ चढिकन हामी जाँदैछौँ इजिप्ट। अब इजिप्ट गइसकेपछि कहाँ जाने फुपू? अब अर्को ठाउँ चाहिँ ग्रेट वाल चाइना जानु पऱ्यो नि त, यता चाइनाको पुलमा।
अब त्यहाँदेखि चाइना जाने हो।
आमा पनि जानुहोस्, यहाँ उभिनुहोस् कान्छी आमा पनि यहाँनिर चाहिँ अब अब इजिप्टदेखि हामी गयौँ यता चाइना, ग्रेट वाल।
आउनुहोस् आउनुहोस्। यता चाइना, यता चाइना हौ।
ग्रेट वाल माथिबाट कस्तो राम्रो त ग्रेट वाल त एकदमै यो त फेमस ठाउँ, जानै पर्ने ठाउँ।
चाइना पो राम्रो ठाउँ रहेछ त हौ। कति राम्रो ठाउँ रहेछ हौ चाइना त।
ल अन्त
आहा।
ताङमा चढ्दै गरेको पो त।
यता झर्दै गरेको पो त आमा, यसरी झर्दै गरेको, माथिबाट झर्दै गरेको। यता फर्किनुहोस्। यता फर्केपछि हामी ग्रेट वाल गयौँ। ग्रेट वाल चाइना पनि हामी गइसक्यौँ। अब जानु पऱ्यो हामी इन्डिया, ताजमहल हेर्नुको लागि।
ताजमहल हेर्नु
ताजमहल हेर्नुको लागि जानु पऱ्यो।
ताजमहल हेर्नु जानु। माइलीलाई चाहिँ किन्ने चाहिने छैन मात्रै।
हजुर, अब यहाँ ताजमहल जानु पऱ्यो नि होइन फुपू?
हजुर,
ताजमहलबाट पनि अब हामी पुग्यौँ, इन्डिया पनि पुग्यौँ। अब हामी इन्डिया पुग्यो।
इन्डिया पनि पुग्यो।
अब इन्डिया पुगेपछि त हामी कहाँ जानु पऱ्यो? यता जानु पऱ्यो नि, बुद्धको ठाउँमा।
कहाँ जानु पर्यो? यता गयौँ कि होइन हामी?
हामी त्यहाँ एकछिनमा आउँछौँ त्यहाँ चाहिँ।
ए यता गएको छौँ।
हजुर, अब हामी यहाँ जाने हो। हामी बुद्धको यहाँनिर तपस्या गर्ने ठाउँमा चाहिँ तपस्या अघि नै गरिसकेको, फेरि एकपल्ट यहाँ रिलमा तपस्या गरेको चाहिँ देखाइदिनु हो न हौ फुपू र आमालाई।
भिडियोमा चाहिँ तपस्या गरौँ है त।
हजुर, यहाँ चाहिँ अब हामी चाहिँ यहाँनिर एकदमै शान्त अनि एकदमै शीतल अनि स्वच्छ ठाउँमा चाहिँ यहाँनिर बुद्धसँग चाहिँ तपस्या गर्नुहुँदैछ हाम्रो फुपू र आमाले।
भाउजू तपस्या गर्दैछु।
कस्तो राम्रो देखेछ, आमामामा कस्तो राम्रो देखेछ। यसरी चाहिँ यहाँनिर उहाँले तपस्या गर्नुहुँदैछ। हामी बुद्धको ठाउँमा पनि गइसक्यौँ। बुद्धको ठाउँमा गइसकेपछि त हामी यता पशुपति त जानै पर्यो होला, होइन त? यता पशुपति त जानै पर्यो होला।
पशुपति नै जानु। पशुपति धामै भाउजू।
हजुर, पशुपति पनि त्यहाँ जानै पर्यो फुपू।
नमस्ते गरौँ न पशुपतिलाई।
ल, हाम्रो पशुपति पनि हामी गयौँ। अनि पशुपति गएपछि चाहिँ यहाँ महादेवकै छ नि त यहाँनिर, के अरे
महादेव पनि रहेछ। ए
यहाँनिर चाहिँ अब हामी चाहिँ जाँदैछौँ के अरे मनसरोवर, मनसरोवर यो माथि कैलाश, यहाँ चाहिँ कैलाश, कैलाश पर्वत, कैलाश पर्वतमा पनि अब हजुर कैलाश पर्वत, कैलाश पर्वत पनि हामी पुग्यौँ होइन?
के जानु? मनुष्य सरोवर। ए कैलाश, कैलाश पर्वतलाई पनि नमस्ते गरौँ है त। सबैमा पुरा गर्नुभयो माइली, धन्यवाद।
पुग्यौँ।
अब
अनि यति भइसकेपछि त पानी खानु पऱ्यो कि परेन फुपू? यता पानी छ नि, ऊ पानी आइरहेको, पानी पनि त खानु पऱ्यो होला, तिर्खा लाग्यो।
ए पानी पानी खान आउनुहोस् हजुर।
खानै पर्यो।
हजुर, तिर्खा लागेको छ। हौ त्यसरी कति साँच्चै कस्तो देखेको। पानी खाइसक्नु भयो अब आमा फुपूले। यहाँ चाहिँ छ हाम्रो लुम्बिनी, हाम्रो बुद्धको जन्मस्थान लुम्बिनी। यहाँनिर हामी लुम्बिनी पनि पुग्यौँ है। अब लुम्बिनी पुग्यौँ हामी। कस्तो राम्रो ठाउँ के है। ल, अब हामी यहाँदेखि यसरी जाँदैछौँ फेरि ब्याक अघिको ठाउँमा। अघि ठाउँमा जाँदाखेरि चाहिँ अब हामी यहाँनिर आइपुग्यौँ प्यारिस। यहाँ छ प्यारिस। प्यारिसमा पनि एकछिन बसेर थकाइ मार्ने हो कि त आमा र फुपूले? यता प्यारिसमा पनि बसेर थकाइ मार्नुहुन्छ कि?
एकछिन बसेर
एकछिन बस्नुहोस्। थाक्नु पनि भयो होला।
हजुर।
घुम्दा घुम्दा थाक्नु भयो होला। अब चिया मगाउँ भने कतातिर हो यसो चिया पसलहरू पनि?
न अब यतिकै बस्नु थाकेँ।
एकछिन पानी खाएपछि एकछिन बस्नु पऱ्यो नि होइन फुपू?
हजुर हजुर,
यहाँ चाहिँ प्यारिस छ। यहाँ छ वासिङटन डिसी अमेरिकाको स्ट्याचु, लिबर्टी स्ट्याचु। ल, अब एकछिन बसेपछि अब हामी एकछिन यतातिर लाग्यौँ, बोतल भएकोतिर। बोतलमा चाहिँ
आउनुहोस्।
किन्नु पऱ्यो होला नि पसलमा।
हजुर बोतल छ त्यहाँनिर, बोतलभित्र चाहिँ झन् पक्का त्यस्तै देख्छ फुपू है।
हो,
उ त्यो बोतलमा फुपू बसेर एकपल्ट देखाइदिनुहोस् त डेमो। यहाँनिर हाम्रो भ्युवर्सहरूलाई चाहिँ अघिको जस्तै एकदमै माथि हेरिकन आत्तिरहेको।
बोतलमा।
हो, त्यसो गर्दा चाहिँ बोतलभित्र पसेको जस्तै देख्ने रहेछ। यहाँ छेउमा चाहिँ सागले खानु लागेको, तर फुपू चाहिँ बोतलभित्र भएको हुनाले सागले चाहिँ खाँदैन। ल हस्, thank you. अनि यहाँ चाहिँ छ यहाँनिर सिपी। यहाँ सिपीभित्र पनि अघि हामीले फोटो चाहिँ खिचिसक्यौँ। अनि यहाँ छ मर्मेड। यहाँ मर्मेडमा पनि यहाँनिर ढुङ्गामा चाहिँ यसरी बसेर खिच्दा चाहिँ ठ्याक्कै यो पछाडिको चाहिँ पुच्छर, अगाडिपट्टि चाहिँ मान्छे मर्मेड जस्तै देख्ने रहेछ।
ओ त्यही साँच्चै यस्तै देखाउँछ के हो यो चाहिँ माइली?
यस्तै मर्मेड देख्छ, सेम मर्मेड। हजुर यस्तै देखाउँछ फुपू।
यो यस्तै देखाउँछ।
त्यहाँनिर बस्नुहोस् त। अनि त्यो के भन्छ अघिको जस्तै त्यो पछाडिको चाहिँ पुच्छर जस्तो देख्दा रहेछ फुपू, अगाडि चाहिँ टाउको। त्यही भएर त्यो ढुङ्गामा यसो गरेर बस्नु भनेर भन्नुभयो नि त्यो नानीले। हौ त्यसरी हुँदो रहेछ कि। अलिकति यता। हजुर हौ त्यसो गर्दा चाहिँ ठ्याक्कै पछाडि पुच्छर अगाडि चाहिँ हो टाउको होइन मर्मेड। कस्तो राम्रो देखेछ फुपू। हस् thank you फुपू, फुपूलाई मैले दुःख दिएँ।
माइली धन्यवाद।
यहाँ चाहिँ क्याब छ। अघि हामीले त्यहाँभित्रबाट यसरी निस्किँदै गरेको चाहिँ हामीले फोटो चाहिँ खिचिसक्यौँ। एकपल्ट त्यो त्यहाँबाट पनि यसो गरिदिनुहोस् त, यहाँनिर देखाउँ कस्तो हुँदो रहेछ।
यहाँ पनि
हजुर त्यहाँबाट यसरी निस्किँदै गरेको फुपू। हजुर यता आउँदै गरेको गर्नुहोस् त, भित्रबाट यसो गरेर। त्यस्तो छ। अनि हामीले प्रायः सबैतिर फोटो चाहिँ खिचिसक्यौँ। कसरी खिच्ने भनेर चाहिँ उहाँहरूले डेमो पनि देखाइदिनु भयो। हुनु त सिङ्गापुरको यता हामी यो यस्तो 3Dमा पहिला जानु त गएको, तर यहाँनिर पनि छ रहेछ र।
अक्टोपस नै त्यो त माइली, अक्टोपसै
हजुर अक्टोपस, त्यहाँनिर अक्टोपसको त्यहाँ बिचमा खिच्यो भने चाहिँ उयो हुँदो रहेछ फुपू, यसरी के बेर्नु लागे जस्तो हुँदो रहेछ कि
जानुहोस् त बाबु, तपाईँ जानु कुनामा जानु।
त्यहाँ कुनामा बसेर। ल आज चाहिँ अब मजाले नै यहाँनिर 3Dमा चाहिँ फोटो खिच्ने भिडियो गर्ने गऱ्यौँ। हौ त्यस्तो गर्दाखेरि चाहिँ अक्टोपसको बिचमा देख्दो रहेछ कान्छी आमा। हुन्छ कान्छी आमा, धन्यवाद बिचरा कान्छी आमालाई पनि। यो चाहिँ साह्रै राम्रो कि यो क्याब चाहिँ होइन, कस्तो राम्रो कि उता भित्रबाट यस्तो राम्रो आएको कि त्यो उता छिरेर आउने जस्तो बनाइदिएको, कस्तो राम्रो। अनि अब यता चाहिँ
त्यहाँ त्यो कछुवाहरू, त्यो माछा है
हजुर हजुर हो नि फुपू। अनि यहाँको चाहिँ झन् एकदम राम्रो लाग्यो कि मलाई, पर पुलबाट आउँदै गरेको कस्तो राम्रो। अनि यहाँनिर
भयो।
यहाँनिर डल्फिन सँगसँगै पारी अर्को ठाउँतिर जाने।
कुन ठाउँमा जाँदै हुनुहुन्छ?
अहिले चाहिँ जाँदैछ हामी कोसी पारी, कोसी डल्फिनमा छौँ अब अहिले चाहिँ।
ए ए हजुर,
कोसी पारी, कोसीमा अहिले डल्फिन पनि छ नि यसरी।
सबै कति उज्यालो आयो। जानु जानु माइली जानु अरे के।
यो चाहिँ घोडा, दुईवटा घोडालाई चाहिँ यसरी समातिराखेको, यसरी समाति।
हस्, समात्ने बलियो नफुत्काउनु है। राम्रो निस्केछ।
आज चाहिँ हामी यो ठाउँमा आएको छौँ। यो चाहिँ यहाँनिर चाहिँ आएकोमा चाहिँ मनोरञ्जन गर्ने, फोटो खिच्ने, भिडियो गर्ने, अनि यहाँनिर चाहिँ केटाकेटीहरूसँग आउने, खास केटाकेटीसँग लिएर आउनुपर्ने रहेछ कि फुपू है यहाँनिर।
हजुर हजुर। अन्त है
तर हामी फर्स्टमा आएपछि हामीले केटाकेटीलाई अब लिइ नै हाल्छौँ।
अब नेक्स्ट टाइममा ल्याउनु। ऊ त्यो जङ्गल जस्तोमा जानु न तपाईँ। कस्तो राम्रो।
यहाँनिर चाहिँ पहिला सुरु चाहिँ यसरी बस्नुपर्ने रहेछ।
हजुर
यसरी बसेर त्यहाँदेखि यहाँ फोटो खिच्ने, झर्नाको आनन्द लिने, छम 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 यहाँ झर्ना आएर चाहिँ पानीको छिटा पनि आइरहेको छ, शीतल
हजुर। अन्त कस्तो राम्रो। अन्त है कस्तो शीतल भएछ।
शीतल न शीतल भइरहेको छ, दामी।
आहा, छर्र नै शीतल भयो होला है माइली गर्मीमा।
यहाँनिर आइसकेपछि चाहिँ शीतल भइरहेछ। त्यसपछि यो पुल तरेर जाने।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ यस्तो यस्तो गरेर गइसकेपछि चाहिँ यहाँ आउने।
त्यो माथि हजुर।
यो चाहिँ यहाँनिर आइसकेपछि यसरी चाहिँ ग्रहभित्र यो चाहिँ
दहभित्र बस्नुभयो, आनन्द लाग्यो होला है।
आनन्द।
आहा, यस्तो गर्मीमा के शीतल बस्नुभयो हौ।
यसरी पराइटी बसेर बस्दा चाहिँ सन्चो हुने कि फुपू है, कस्तो मजा हुने कि।
हो नि, गर्मीमा आनन्द भयो होला तपाईँलाई।
त्यही त। अब यति नै होला, यहाँनिर सकियो होला।
ऊ त्यो हरियो जङ्गलभित्र जानु न एकचोटि।
यहाँनिर
हजुर, कस्तो राम्रो देखेछ।
यसरी जानुपर्ने रहेछ यहाँ जङ्गलमा है, फाँड्दै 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 जानुपर्ने रहेछ।
हजुर,
अनि त्यसपछि यता चाहिँ झर्ना
रुखमा चढेको जस्तो गर्नुहोस् त।
यसरी
कति राम्रो देखियो।
यस्तो छ, जस राम्रो छ। अहिले हाम्रो देशमा नेपालमा पनि जस केटाकेटीको लागि यस्तो गर्ने चाहिँ एकदम राम्रो ठाउँ ठाउँ।
राम्रो हो।
बिस्तारै आउनुहोस् है, त्यो त भाँचेको पनि छ है फेरि। भाँचेको छ है त। लु लु, आमा पनि आउनुभयो है। आमा त झन् साह्रो स्ट्रङ हुनुहुन्छ, सक्नुहुन्छ।
लड्नुहुन्छ है, लड्नुहुन्छ है भन्ने।
माथि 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 हामी त जाँदैछौँ। आमामामा, अक्सिजन पनि छ कि छैन? अक्सिजन
छैन जस्तो छ अलि।
डरलाग्दो छ तल त, आमामामामा डरलाग्दो। तल तल तल।
तल नहेर्नुहोस् त, डर लाग्छ होला।
तल त एउटा देख्दैन।
है।
अब अहिले त बादलै बादल मात्रै रहेछ तल चाहिँ।
नहेर्नु है, नहेर्नु, डर लाग्दैछ, डर लाग्छ।
Bye bye, see you soon. अब म जाँदैछु यहाँनिर।
Bye bye. Bye bye.
अब म चाहिँ चढ्नु लागेको यहाँनिर।
सिँढीमा चढ्नु भएको?
सिँढीमा चढेको।
अलिक चढ्नु है, राम्रोसँग चढ्नु।
हुन्छ, मेरो यहाँ लगेज छ, यहाँनिर म जाँदैछु। फर्स्टमा जाने म सिङ्गापुर, त्यसपछि अस्ट्रेलिया, त्यसपछि युके।
हजुर। हजुर।
3 महिनाको मेरो छुट्टी हो।
हजुर।
3 महिना चाहिँ मेरो भ्याकेसन। अनि 3 महिना चाहिँ म गइकन चाहिँ पहिला सुरु सिङ्गापुर जाने, त्यसपछि चाहिँ त्यहाँ ट्रान्जिट छ मेरो, त्यसपछि चाहिँ अस्ट्रेलिया, त्यहाँदेखि युके गइकन चाहिँ फर्किने। 3 महिनामा फर्किहाल्छु फुपू, धेरै लामो बस्दिनँ म।
हो र? 3-4 महिना त, 4 महिना त बस्नु न हौ, बल्ल बल्ल गएको बेला।
होइन फुपू, 3 महिना मात्रै बस्ने, म आइहाल्छु है फुपू।
हो र?
म गएँ फुपू, लु नमस्ते बस्नुहोस् ल, बाई बाई।
हुन्छ, बाई बाई। हुन्छ, राम्रोसँग जानु है।
फेरि छिटै म फर्किहाल्छु फुपू है।
हवस्, हुन्छ, बाई बाई।
हुन्छ फुपू, बाई बाई।
राम्रोसँग जानु है। माथि चढ्नु न, माथि सिँढीमा चढ्नु, सिँढीमा चढ्नु।
सिँढीमा
लड्नुहुन्छ, भाग्नुहोस् छिटो।
म त जस्ट 3 महिना भ्याक्सिन गरेर आइसकेँ, सिङ्गापुर, अस्ट्रेलिया, युके गरेर आइसकेँ।
हजुर। हजुर।
अब चाहिँ हाम्रो यहाँनिर एकदम हाम्रो सधैँको प्यारो साझा यातायातमा जाँदैछु म न्यु रोड।
New road.
New road जाँदैछु।
लु लु लु, गाडीले ए साझाले छोड्छ, भाग्नुहोस् छिटो, माथि माथि पस्नु छिटो। खोल्नु न त्यो ढोका। ढोका।
ड्राइभरले ढोकै खोल्दैन फुपू, के गर्नु?
हो र?
यो त अटोमेटिक हो नि त, भ्याट्टा खोल्नु पऱ्यो नि त।
हो र? कस्तो ड्राइभर रहेछ हौ, ढोकै नखोल्नु।
ड्राइभर आएको छैन रहेछ, खाना खानु गएको रहेछ फुपू।
हजुर।
अब यसै पर्खिनु पऱ्यो नि म।
ए ए ड्राइभर ड्राइभर, ढोका खोलिदिनु हाम्रो माइलीलाई।
हुन्छ। अब चाहिँ हामी मजाले यहाँ एन्जोय गरेर रमाइलो गरिकन अब चाहिँ हामी निस्किँदैछौँ। अब एकछिन त्यहाँ बाहिर पनि हेर्नु न, बाहिर के के छ है।
हजुर, हेर्नु न माइली, माइली बुहारीले घुमाएर लिएर सबै हेर्नुपर्छ।
हजुर, लु हुन्छ। हजुर
खसाउने होकमा कोरिया।
फुपू खोल्नुहोस् त फुपू, यसो तान्नुहोस् न,
होकमा होकमा त्यो होइन, यहाँ चाबी लाग्छ।
तान्नुहोस्। ए लु, बाहिर त घाम त
लु कति चिसो हावा रहेछ लु।
थाहा छ भाउजू?
कति शीतल शीतल,
यहाँ चाहिँ यस्तो छ। बाहिर चाहिँ हावा, त्यो ढोका थुनिदिनु पर्ने होला सायद,
ढोका चाहिँ के
होइन त्यत्तिकै। ए एक्जिट उताबाट रहेछ, यताबाट एन्ट्रेन्स भयो, यताबाट चाहिँ एक्जिट।
चाबी यहाँ रहेछ, त्यो चाबी लगाइदिनु।
हजुर यताबाट। हजुर होइन ठिकै छ फुपू, उहाँहरू आइराख्नुहुन्छ।
कति चिसो हावा आएको त माइली।
यहाँ त शीतलै रहेछ, बाहिर घाम भए पनि होइन हावा चाहिँ मजाले आइरहेछ यहाँ पर।
कति खर्च बनाएर लगायो होला है, तर
हजुर कस्तो राम्रो हाम्रो पहिलाको ट्रेडिसनल यहाँनिर घर, माथि मकैको जुत्ता हुन्छ, मकैको जुत्ता झुन्डाको, यहाँ तल नाङ्लो पनि कस्तो राम्रो बनाएको।
मलाई पनि पठाइदिनु है भाइले।
के राम्रो नानी।
हजुर
त्यो त नि
अनि यता पर रहेछ केटाकेटीहरूले खेल्ने।
ढिकी पनि रहेछ, म ढिकी कुट्दै गरेको भिडियो।
ए ढिकी कुट्नु भएको?
हजुर।
धान रोप्नु हुँदैछ कि मकै?
अनि के
कोदो के लाग्नु हुँदै गरेको बाजु, भुँडे कोदो गरेको।
कोदो फल्नु हुँदैछ? ए ल है त, अब आज सक्नुहुन्छ त फुपू अनि कुटेर?
सक्नु पर्ला नि, भोलि त भ्याउँदिनँ,
भ्याउँदैन, नाङ्लो पनि माथि रहेछ, निकाल्नु पर्ने रहेछ।
आजै सक्नु पर्ने छ ला।
ल है त, त्यहाँ गएर अब फेरि यहाँ जाँतो पनि छ रहेछ, जाँतोको चाहिँ
अब जाँतो पनि किन्छु म, मेरो उसलाई पिस्छु है म, मेरो पिठोलाई।
हुन्छ। अनि डोकोहरू पनि राम्रो छ हेर्नु त्यहाँनिर, सुपोहरू, डोको अनि घुम। ए घुम पो त नि साँच्ची त, घुम डालो सबै छ रहेछ।
घुम पो भाउजू, खै कोदो रोप्नु पऱ्यो म त।
लु लु फुपू, कति छिटो रोप्नु भएको फुपू?
छिटो नरोपी त हुँदैन नि त, कहिले सक्नु मेरो कोदो।
हुनु त हो है, त्यही त नि,
घामले पोल्दैछ,
घामले पोले,
घामले पोल्दैछ।
पर्छ नि गाडेर रोप्ने कान्छी।
पानी पनि पर्दैछ, रोप्नु पर्ने कोदो।
ए रोप्दै पल्लोपट्टितिर।
लु लु, आज त मेलो सकिसक्नु पऱ्यो होला फुपू, मेलो सक्नु पऱ्यो होला आज त।
हजुर, सक्नु पर्ने हो माथि।
ए ल ल, हुन्छ हुन्छ फुपू, अब म पनि सघाउनु आउँछु है त।
हवस्,
गयो नि, भर्खर आउँदो रहेछ केटाकेटीहरू। ए अलिकति हात चाहिँ पछाडि राख्नुपर्ने रहेछ फुपू।
भयो
क्यान्टिनमा चिसोहरू खाऊँ ल, कस्तो गरम भयो है आमामा।
भाउजू, लिन लिन भाउजू,
ल नानी लिन।
ल
यसरी सजाउँदाखेरि कति राम्रो देख्छ नि।
यहाँ चाहिँ सिग्नेचरहरू गरेको छ सबैले, पेन्टिङहरू गर्ने उयोहरू गर्ने। ल अहिले चिसो खाऊँ। आमामा मुख त कस्तो एकदमै उयो भयो, च्याप च्याप भयो गरमले।
यस्तो रुममा कति राम्रो देख्छ नि, हाम्रो घरमा चाहिँ यस्तो बारले
हजुर, यहाँ चाहिँ आर्टशाला आर्ट क्याफे छ रहेछ। यहाँ चाहिँ अब हामी एकछिन चिसोहरू खाने यहाँ रहेछ।
के आयो।
लु टिप्नुहोस् एक एकवटा।
लु भाउजू लिनुहोस्,
माइली नखाऊ कि भनेको।
होइन खाऊँ न यस्तो गरममा।
गर्मीमा त खानै हुन्छ।
ए खाने हो, अनि त्यहाँदेखि चाहिँ ऊ पानी खाने हो, त्यसपछि चाहिँ एकछिन बस्ने हो, त्यसपछि जाने हो। यहाँ बस्ने बनाएको रहेछ र होइन, शीतल के हावा त आउँदैछ अलिअलि, फिरिरी भए पनि हो आउँदैछ।
हावा आउँदैछ नि माइली, भित्रको त उम्सेर एकछिन झनै मऱ्यो।
अँ यो टिन भएर पनि हो कि कान्छामा?
टिनले माइली, टिन ततियो अनि बा
हजुर तातो भएको। हजुर कान्छामा, ल कान्छामा खाएँ फुपू खाएँ।
हो माइली।
हामी त अघिदेखि
ल ल हजुरलाई पनि चियर्स।
र माइली कसरी त सिन्डीको यहाँ यस्तो भनेर?
उमा हेर्नुहुन्छ नि फेसबुकमा,
युट्युबमा
ए
युट्युबमा।
हजुर कता कता कुन कुन ठाउँ छ होइन भनेर त्यहाँ सबै हुन्छ नि कान्छामा, त्यही भएर। ओहो गरममा चिसो चिसो आइसक्रिम त दामी मिठो भएको छ।
हो मिठो
तर यो चाहिँ कोही कोही बेला मात्रै, हामी सधैँ खाँदैनौँ नि होइन कान्छी आमा?
हजुर,
यो त कोही कोही बेला मात्रै है यो चाहिँ हामीले आइसक्रिम चाहिँ खाने चाहिँ। मलाई त्यति साह्रो मन त पर्दैन, कोही कोही बेला मात्रै, कोही कोही बेला मात्रै हो।
म पनि माइली हो। आज गर्मीमा बिसाउँ बिसाउँदै खाइँदैछ।
बिसाउँदैन कान्छा, बिसाउँदैन।
होइन, काइन्छ हुन्छ हौ।
यहाँ एकछिन बसेर हामीले आइसक्रिम खायौँ, चिसो पानी।
ठाउँलाई के भन्छ?
अब यहाँनिर चाहिँ छ आर्ट स्कुल अफ आर्ट। यहाँनिर चाहिँ आर्ट सिकाउने ठाउँ रहेछ। यहाँ चाहिँ आर्ट सिकाउने ठाउँ रहेछ, 3D art. यहाँनिर बसेर आर्ट्सहरू गर्नुपर्ने रहेछ। सिकाउने सायद टिचर आउनुहुन्छ होला। यहाँ पिङ पनि खेलौँ है त आएको बेलामा। यहाँनिर
स्कुलहरू राखेको 5 वर्षको राख्नु
यहाँ चाहिँ पिङ खेल्ने ठाउँ रहेछ है फुपू। आमामामा गरमले त बाफ्रे बा।
तातोले माइली त भइसक्नु छ र
हजुर कान्छी आमा, आमामामामा तातो खरायो रहेछ, दुईवटा खरायो।
टौवा
वासी रहेछ।
यो कुम्रा मात्रै रहेछ है।
यो चाहिँ भाले र पोथी रहेछ नि।
हजुर,
भाले चाहिँ कस्तो राम्रो कि,
यहाँ रहेछ खरायो।
तौवा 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 तित्रा
बच्चा पनि पो रहेछ त।
तित्रा। खोइ बच्चा निस्क्यो?
ऊ उयो
बच्चा होइन अरे, ऊ माउ अरे, पोथी पोथी अरे
माउनै रहेछ।
ओ यहाँ कोही माछा कि कोही माछा कि हो यहाँ हो।
भाउजूले भन्नु। हजुर, खोइ भाउजू? ए है,
रहेछ तित्रा। आम्मा कति मजाले कराएको हो, गरम भएछ। के रहेछ कान्छी आमा?
मुसा
मुसा सेतो मुसा भाइले खान्छ अरे भाउजूले भन्नुभएको,
ए ए ए
खान्छ नि मुसा।
खान्छ अरे अस्ति भन्नु।
यो त बच्चै रहेछ, ठुल्ठुला हुँदो रहेछ नि माइली।
अँ ठुल्ठुलो हुन्छ नि।
यत्रो यत्रो हुन्छ।
यो बच्चै रहेछ।
अरे थुतुना निकाली निकाली हेर्दैछ त, खै सागसब्जी पनि छैन रहेछ त गरममा बिचराहरू। यहाँ केटाकेटी उफ्रिने रहेछ एक्सर्साइज गर्ने।
अँ रहेछ माइली।
अँ यहाँबाट छिरिकन। ल अब चाहिँ फर्क्यौँ होला है फुपू।
रहेछ हजुर,
अब फर्क्यौँ माइली,
शीतल पनि खायौँ, अब फर्क्यौँ होला।
सबै कुरो खायौँ, सबै कुरो अनि देखायो, संसार घुमायो।
संसार देश विदेशै गएर आयौँ।
संसार घुमाउनु भयो।
धेरै धेरै धन्यवाद छ।
यो चाहिँ के अरे माइली?
हुन्छ आमा, हामी घुमेर आइकन पनि थाकेर यहाँ खाजा खाँदैछौँ होइन त फुपू। यहाँ आमाहरूसँग चाहिँ हामी खाजा खाँदैछौँ।
खाजा खाँदैछु हे, धमाधम माइलीले खुवाउँदैछ।
घुम्ने ठाउँमा पनि मजाले घुम्यो आज,
घुमियो
घुम्दा
रमाइलो भयो।
आमामा आज त घाम पनि फेरि कस्तो, घाम पनि त आमामा कम्ती साह्रो लागेको थियो त फुपू।
बिसाइयो पनि।
लु आमाले पनि ल।
ल माइ।
पिरो त छैन होला, पिरो नहाल्ने भनेर भन्दै थियो।
यो लिउँ है त भाउजू माइली।
हुन्छ
एक लेप्ना पपन्तिन।
हजुर। त्यस्तो साह्रो पिरो चाहिँ छैन रहेछ, तर अमिलो चाहिँ अमिलो अमिलो रहेछ।
छैन।
तातै छ, तातै छ।
त खाउँ है त नानी।
म त खाएँ भाउजू।
हुन्छ।
टक्कै त टक्कै परेको रहेछ।
मिठो।